आज हामी टिचर आन्दोलनको कतिौँ दिनमा छ सर?
पाँचौं दिनमा छौँ।
अबको हाम्रो शिक्षक आन्दोलन कसरी अगाडि बढ्छ? आज पनि आज नै हो के अरे एउटा विज्ञप्ति निक्लिएको, विज्ञप्ति पनि निक्लिनु भएको थियो होइन, निकाल्नु भएको थियो।
हजुर, हामी पाँचौं दिनसम्म काठमाडौँको सडकमा आएर शान्तिपूर्ण प्रदर्शन गर्दा पनि राज्यले हाम्रा मागहरू सम्बोधन गर्न सकेको छैन। हाम्रा माग र मुद्दाहरू सम्बोधन हुने गरी शिक्षा ऐन जारी गर्ने कुराको सुनिश्चित नगरेको हुनाले हामी भोलिदेखि आम शैक्षिक हडतालमा बाध्य भएर जाँदछौँ।
आउने साथीहरू, सेवकको पहिचान नभएका साथीहरू पछाडि लैदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो दुखद कुरा छ र यो राज्यले हामीलाई बेलैमा सुनोस्। विगतमा हामीसँग गरिएका सहमति र सम्झौताहरू कार्यान्वयन गर्ने गरी शिक्षा ऐन जारी नगर्दासम्म हामी काठमाडौँको सडकमा यसै गरी रहनेछौँ र आम शैक्षिक हडताल घोषणा गरेका छौँ। र यसमा केही अमूर्त कुराहरू छैनन्। स्थायी शिक्षकहरूको समयबद्ध बढुवाका कुरा छ, नमिलेको ग्रेडका कुराहरू छ, नमिलेको तलब समायोजनका कुराहरू छ, साबिकको उच्च मावि, राहत, छुट, करार, इसिडी, सङ्घीय अनुदान, प्रदेश अनुदान, बालिका अनुदान, संस्थागत विद्यालयका शिक्षक र सामुदायिक विद्यालयका निजी क्षेत्रका शिक्षकहरू, प्राविधिक धारका चाहिँ प्रशिक्षक र उपप्रशिक्षकहरूको चाहिँ पेसागत हक अधिकार सुनिश्चित गराउनको लागि हामी यो सडकमा आएका हौँ। जुन कुरा राज्यले विगतमा हामीसँग गरिसकेको छ, त्यसै गरी नै राज्यले चाहिँ सार्वजनिक शिक्षामा लगानी अभिवृद्धि गर्नुपर्छ। संविधानमा लेखिएको अनिवार्य र निःशुल्क शिक्षाको ग्यारेन्टी गराउनको लागि पनि हामी यो सडकमा आएका हौँ।
स्वयंसेवक साथीहरू, यो गाडी अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
विद्यार्थीहरूले शान्तिपूर्ण वातावरणमा पढ्ने वातावरण गर्नको लागि पनि हामी यहाँ आएका हौँ।
यो गाडीलाई अगाडि बढाइदिनु होला, ठाउँ खाली गरिदिनु होला।
यसको लागि चाहिँ आम मिडियाकर्मी साथीहरू, पेसाकर्मी साथीहरू, नागरिक समाज, बुद्धिजीवी, अभिभावक, विद्यार्थी सबै सरकारवालालाई हाम्रो यो आन्दोलनमा ऐक्यबद्ध रूपमा अगाडि बढ्नको लागि हामी हार्दिक अपिल गर्दछौँ।
साउन्ड सिस्टमलाई दुईटै गाडीमा मिलाउनु हुन म प्राविधिक साथीलाई अनुरोध गर्दछु। साउन्ड सिस्टम दुईटै गाडीले, दुईटै गाडीमा साउन्ड सिस्टम
वार्ताको सिलसिला चाहिँ कहाँसम्म पुगेको छ?
हामी वार्ता त पटक पटक गरेकै हो।
यो गाडी अगाडि राखिदिनु हुन अनुरोध गर्दछु।
अब हामी जबसम्म शिक्षा ऐन जारी गर्ने कुराको राज्यले सुनिश्चित गर्दैन तबसम्म हामी वार्तामा जाँदैनौँ। अब हामीसँग वार्ता, सहमति, सम्झौता गर्ने कुरा छैन। हामी एकैपटक गएर सबै कुरा टुङ्गाएर संसदबाट शिक्षा विधेयक जारी गर्ने जतिखेर इन्स्योर गर्छ राज्यले र त्यतिखेर मात्रै चाहिँ हामीसँग वार्ता हुन्छ। त्योभन्दा अगाडि हामी वार्तामा जाने स्थितिमा छैन।